नमस्ते, एसटिवाइसी कप 2081 मा स्वागत छ। यो हो एसटिवाइसी भर्सेस बैपानी एफसी को पेनल्टी सुट आउट हेरेर आनन्द लिनुहोला। धन्यवाद।
Subscribe to my channel.
बैपानीको तर्फबाट बैपानी 2, एसटिवाइसी 1, फेरि एसटिवाइसीको पालो। एसटिवाइसी पनि 2, बैपानी 2। गोल रक्षकले गोल सेभ गरेको छैन है। अब फेरि बैपानीको पालो। 3-2। 3-3। बैपानी 3, एसटिवाइसी 3। एउटा सेभ हुँदैछ है।
Continue, continue, continue.
यो निकै नै लामो पेनल्टी, अहिलेसम्म एउटा पनि सेभ भएको छैन। सबैले आफ्नो आफ्नो कर्तव्य निभाइरहनु भएको छ। 8-8 गोल भइसकेको छ। कतिखेर एकजनाले सेभ गर्छ त्यहाँबाट अलिकति गेमको डिसिजन हुनसक्छ।
फेरि पनि गोल भएको। 10-9। भाइले पनि 10-10। 11-10। 11 बराबर हुनको लागि यो गोल हुनुपर्छ। फेरि पनि भयो गोल। फेरि पनि भयो गोल। 11-11। पेनल्टी मात्रै 16 मिनटको भइसक्यो। एकदमै रमाइलो भइरहेको छ। बयेपानी एफसीको यो 12औं सुट, यो पनि गोलमा परिणत भइसक्यो। अब एसटिवाइसीको किप्परले फेरि यो पनि भयो। एसटिवाइसी भर्सेस बयेपानी 12-12 गोलको बराबरीमा पेनल्टी सुटआउट चलिरहेछ। 17औं मिनटमा चलिरहेको छ। एक हाफ चाहिँ अब पेनल्टी सुटआउटमै खर्च होला जस्तो लाग्दैछ। एकदमै अचम्मको पेनल्टी सुटआउट। अब कतिमा गएर अन्त्य हुने हो? 17औं संस्करण हो। अब 17-17 चोटिमा 18 चोटिमा बल्ल फिनिस हुन्छ जस्तो लाग्यो मलाई। यो 13 भर्सेस 12, एउटा पनि सेभ नभएको अवस्था छ। दुई राउन्ड पनि सकिनेवाला छ। तेस्रो राउन्ड पनि सुरु हुन्छ होला जस्तो लाग्दैछ मलाई। मलाई लाग्दैछ एसटिवाइसी कप 2081 को 17औं संस्करणमा 17-17वटा पेनल्टी, लास्ट 18औं पेनल्टीमा चाहिँ गेमको घोषणा कसले जित्यो भनेर हुनेवाला छ जस्तो लाग्छ है। यो चाहिँ मेरो सोचाइ मात्र हो। फेरि पनि गोल, 13-13 गोल भइसक्यो। अब 14 गोलको लागि बयेपानी एफसीका भाइ 7 नम्बर भाइ आउँदै हुनुहुन्छ। ल है, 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 यो पनि गोलमा परिणत भएको छ।
दाइ, कन्टेन्ट मिठो पाउनु भएको छ होइन?
ए, यो वर्ल्डकै सबभन्दा लामो पेनल्टी सुटआउट हो क्या, त्यही भएर एकदम मजा आइरहेको छ। यो 17औं संस्करण हो नि त, 17-17 गोल चाहिँ हान्नु खतरामा छ यो।
खतरामा छ है, खतरामा।
14 बराबरीमा चल्दैछ अझै।
Again continue, continue.
14-14 गोलको बराबरीमा पेनल्टी सुटआउट भइरहेछ। अब बयेपानी एफसीको किप्परले 15औं गोल पनि गरिसक्नुभयो।
हाई स्कोरै किपरले पाउँछ क्या दाइ?
अब फेरि एसटिवाइसीको 6 नम्बर भाइ आउँदै हुनुहुन्छ। 15 भर्सेस 14 भइसकेको छ। अब एसटिवाइसीले यो गोल गरेपछि फेरि 15 हुन्छ। आजको यो 21 मिनट भइसकेको छ, पेनल्टी सुटआउटको टाइम छ भन्ने कुरो थाहा भएन। फेरि पनि गोल भएको। फेरि 15-15 गोलले एसटिवाइसी भर्सेस बैपानी एफसी एकदम बराबरीमा अगाडि बढिरहनु भएको छ। कति बेला कसको गोल रक्षकले सेभ गर्नुहुन्छ अनि आजको यो पेनल्टी सुट आउट पनि समाप्त हुनेवाला छ। मैले भने जस्तै 17औं संस्करणमा 17-17 गोल चाहिँ हुन्छ जस्तो लाग्दैछ। त्यहाँ त्यो पछिको 18औं गोलमा चाहिँ एउटाले यो पनि 16 नम्बर गोल, 16 भर्सेस 15। टाइम त 22 मिनट गेम हो, हार जित चाहिँ हुन्छ, तर सबैले आफूले सके जति मेहनत गरिरहनु भएको छ। 23 मिनटमा छौँ हामी पेनल्टी सुट आउटको। यो पनि गोल भयो, यो पनि गोल, 16-16 गोल भइसकेको छ। एसटिवाइसी कप 2081 17औं संस्करण। अब 17औं संस्करणको 17औं पेनल्टी सुट आउट बैपानी एफसीबाट। अब यसमा के हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन। यति लामो पेनल्टी सुट आउट सायद पहिलोचोटि नै भएको हुनुपर्छ। सबै खेलाडी राम्रो हो। फेरि पनि गोल भएको छ। यसपालि चाहिँ बल भेट्यो तर सेभ हुन सकेन। अब फेरि एसटिवाइसी कुलीमराङका 9 नम्बर भाइको पालो आएको छ। किप्परको हातमा छ, यो किप्परको हातमा छ। 16-16 गोल भइसकेको छ। अब 17औं गोलको लागि बैपानी एफसी एउटाले सेभ गर्ने बित्तिकै त्यो अर्कोले पनि सेभ गर्नुपर्ने हुन्छ। यो बल सेभ हुँदैमा म्याच चाहिँ सकिँदैन। अब चाहिँ केही हुनेवाला छ। यो पनि एकदम हुनेवाला छ। 26 मिनट भइसक्यो, 26 मिनट। अब यो पनि गोल हुने सम्भावना छ, गोल हुने सम्भावना छ। भयो पनि अहिलेसम्म एउटा पनि गोल सेभ भएको छैन। सो चलेको चलेछ। दुई दुई राउन्डबाट 3 राउन्डमा स्टार्ट भइसक्यो। यो एउटा सेभ हुने बित्तिकै चाहिँ म्याच जित्ने ठुलो एकदमै धेरै सम्भावना छ है। यति लामो पेनल्टी सुट आउट चाहिँ मैले पनि पहिलोचोटि नै देखेको हो। 17-17 गोल भइसकेको छ। मैले भने जस्तै 17औं संस्करणको 18औं गोलमा अब यो गेमको डिसिजन हुन्छ जस्तो लाग्छ। मैले जे भनेको थिएँ त्यही भइरहेछ। 17औं संस्करण हो होइन। अब एउटा बाँकी छ अझै पनि। अब यतापट्टिबाट पनि एउटा सेभ हुने बित्तिकै गेम बराबरी हुन्छ र गोल हुने बित्तिकै फेरि आजको गोल भएपछि चाहिँ आजको डिसिजन हुन्छ कसले म्याच जित्यो भनेर होइन, नत्र ल यहाँ आएर एसटिवाइसीको किप्परले आफ्नो करामत देखाएर यो म्याच आफ्नो कोल्टामा लगाइसक्नु भएको छ। एकदमै दामी पेनल्टी सुट आउट है। 17-17 चोटि हानेर 18औं चोटिमा चाहिँ बल्ल गेम समाप्त भयो।
धन्यवाद छ हाम्रा दुवै टिमको खेलाडी साथीहरूले लामो समयको मेहनतको साथ आज
ल, thank you very much सबैजनालाई। एसटिवाइसी विनियर भएको छ। ल, सबैजनालाई धन्यवाद।
यो
ल, तपाईँहरूलाई पनि मजा आयो होला। यो संसारकै सबभन्दा लामो
एसटिवाइसी एका खेलाडी साथीहरूले विजय हासिल गर्नुभएको छ।
27 मिनटको पेनल्टी सुट आउट।
अब यसपछिको गेम भने
ल, thank you very much सबैजनालाई। मैले जे भने त्यही भयो, 17-17 गोलपछि 18औँचोटिमा केही हुन्छ भनेको थिएँ, किनकि 17औँ संस्करण हो यो। 17औँ संस्करणको 17-17 गोल र लास्टको 18मा यो म्याच एसटिवाइसीले आफ्नो कोल्टामा पारेको छ।
सेमी फाइनल गेम हुनेछ। उक्त गेममा हाम्रो सयपत्री युवा क्लब गाडीपानी र भाँडफोडी युवा क्लबका खेलाडी साथीहरू बिच हुनेछ।
Thank you very much. हेर्दै गर्नुहोला Andy Lahure vlogs.
यदि यो Game पछि अर्को सेमी फाइनल गेम पनि रहनेछ।
Thank you.
कृपया खेलाडी साथीहरू, तपाईँहरू सबैजना।